मर्दाखेरि पनि कमसेकम हाम्रो एकदम धेरै मलामी होस् क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
है। तर नि मेरो जिउले त म मर्दा कोही पनि मलाई नआउनु भन्नुहुन्छ त।
होइन, एउटा
अब यो किरालाई तपाईँ के गर्नुहुन्छ?
यो चाहिँ अब म्युजियममा राख्ने हो। अब यतादेखि क्याच गर्ने, यतादेखि क्याच गर्ने छ क्या, दुवैपट्टि क्याच गर्दा त यसरी क्याच हुने रहेछ कि, यहाँ भेट्ने रहेछ।
त्यही त। ठ्याक्कै म त गहिरै जस्तो देखेँ क्या।
ठ्याक्कै भेट हुने रहेछ। यहाँ मलाई नचल भन्दैछ।
के 1 करोडको किरा रे भन्ने यही होइन, त्यस्तो भन्थ्यो।
हजुर हजुर,
तर नि आज त प्रत्यक्ष पो हामीले देख्यौँ त है।
प्रत्यक्ष देख्नुभयो। अब अनि त स्पोन्सर गर्ने मान्छे चाहिँ ठ्याक्कै हेर्नुहोस् न, यसो यो समाउने भाग हेर्नु न, समाउने दुईपट्टिदेखि उस्तै छ क्या।
आमा भुइँ खतरा यसको सिङ त्यही त। ओहो आउनु
मूल्य चाहिँ 1 करोड हो। अनि त्यही भएर होइन, 1 करोडदेखि त बेसी नै लाउनु पर्छ क्या।
तर नि तपाईँहरू चाहिँ कतिसम्म लाउनु सक्नुहुन्छ होइन भने ए हो, हामी घटाउँदैनौँ न।
1 करोड मुनि लायो भने किनभने यो अब बुवा मम्मीको लागि होइन, ज्येष्ठ नागरिकको लागि यो पार्क बन्दैछ, यो त स्पेसल हो नि होइन।
हो हजुर हो त।
पछि हामी पनि आउनुपर्छ यसैमा होइन।
यो त पछि त हामी आउनु पर्यो नि यहाँ त होइन।
हामी आउँदाखेरि पनि यो बाँचिराखोस् न होइन।
हो नि, सानो ढुङ्गा छैन। ल यसरी काम भइरहेको छ दर्शकवृन्द। 1 करोडको किरा।
हजुर, कराइरहेको छ हेर्नु, 1 करोडको किरा
खतरा हौ यो त। आमामा के पो भन्छ यो त, त्यो डल्लामा के अरे गोबरमा डल्ला गर्ने होइन हो र?
होइन, अर्को हो यो, अर्को होइन होइन।
जस्तै छ है उसको फोटोमा हेर्दा त।
अब टोक्छ होला।
अनि त यो 1 करोडको किरा, यसलाई चाहिँ किन्ने मान्छे ऊ चाहियो, स्पोन्सर चाहियो।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? ल तुरुन्तै आउनु पर्यो होइन।
हजुर, यो चाहिँ 1 करोड दिनु भने यहीँनिर हामी पार्कमै बनाउने।
पठाइदिनु पर्यो है किन्ने मान्छे।
खै त कस्तो देख्दो रहेछ
यस्तो देखिँदो रहेछ।
सिङ, यसको सिङ के अरे गहिरा जस्तो देख्दो रहेछ त है।
ठ्याक्कै गइरहेछ।
ओ my God.
अनि कस्तो आवाज हेर्नु न परेको।
ए भनेपछि यो डल्ला पार्ने होइन किरा यो?
होइन होइन, यो डल्ले किरा होइन, यो अर्को हेर्नु न, मेरो सुगालो बिगार्ला जस्तो छ यहाँ त।
टोक्छ होला नि दिदी।
अलिअलि त अल्झिने ठाउँ रहेछ है।
अल्झिने ठाउँ छ, अल्झिन्छ नि यसको खुट्टाले।
अब यो किरालाई के गर्नुहुन्छ? अलिकति अब तपाईँसँग कुराकानी गरिहालौँ। 1 करोडको किरा भेट्नु भएछ। अब हाम्रो ताराशिष त्यसै पनि लकी हुनुहुन्छ होइन, कहिले पानीमा मात्रै काम गर्नुहुन्छ।
हजुर हजुर, थालेपछि काम पुरा हुन्छ है, पुरै हुन्छ।
अनि काम थालेपछि पुरै गरेर छाड्ने मान्छे फेरि हार नखाने मान्छे जस्तै उसमा।
फेरि यहाँ सङ्गत यहाँ हेर्नु न, केही के भन्छ, ज्यादा रक्सी पनि नखाने है।
एक करोडमा त्यो किरा के गर्दो रहेछ राम्रो सोध्नै त्यहाँ।
त्यही त 1 करोड।
1 करोडमा।
अब विशेष गरी चाहिँ खुसीको कुरा चाहिँ के भनेदेखि अब यो हाम्रो जहाँ चाहिँ यो हाम्रो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ, यो स्थलमा चाहिँ तपाईँले 1 करोडको किरा पाउनुभयो।
हजुर हजुर, यो चाहिँ स्पोन्सर गर्ने मान्छे चाहियो।
यो त स्पोन्सर गर्ने मान्छे चाहियो भनेपछि अब यो किरालाई तपाईँ के गर्नुहुन्छ?
हजुर, यो चाहिँ अब म्युजियममा राख्ने हो। पछि हाम्रो यहाँ म्युजियम पनि बन्छ।
ए
अनि त्यसलाई चाहिँ अब मार्नु त भएन, अनि त्यतिन्जेल यो म्युजियममा राखिन्जेल त मार्नु पनि भएन, मर्नु पनि भएन, उसको आयु कति छ है।
भएन भएन भएन।
अनि अब हेर्दाखेरि यहाँ हेर्नु न, यो अब सम्पूर्ण यसको गैँडाको भन्दा राम्रो सिङ छ।
कस्तो खतरा हौ आम्मामामा। त्यही त। सिङहरू है।
अब यतादेखि क्याच गर्ने, यतादेखि क्याच गर्ने छ क्या, दुवैपट्टि क्याच गर्दा त यसरी क्याच हुने रहेछ कि, यहाँ भेट्ने रहेछ।
त्यही त। ठ्याक्कै म त गहिरै जस्तो देखेँ क्या।
ठ्याक्कै भेट हुने रहेछ। यहाँ मलाई नचल भन्दैछ कि, पक्लास भन्दैछ, मलाई म्युजियममा छिटो राखिहाल र स्पोन्सर गर्ने मान्छे खोजिहाल भन्दैछ क्या यहाँ।
तँलाई पख्लास भन्दैछ। ए किराको भाका यो चाहिँ होइन।
म्युजियम चाहिँ यहाँनिर ठ्याक्कै पुल लाग्छ, पुल लाग्ने रहेछ यहाँदेखि पारी जाँदाखेरि।
ए यो पारिबाट पुल अझ सानो।
अनि जाँदाखेरि ठ्याक्कै सिसामा, यहाँ चाहिँ हजुर सिसामा बस्ने।
ए यो चाहिँ सिसामा बस्नु पर्यो। 1 लाखको किरो होइन, 1 करोडको।
1 करोडको
आमा लाखमा पो झरेछु म त।
लाखमा होइन नि, अब 1 करोड भन्दा लाख भन्ने भने त अब करोड भन्न पाइएन नि है।
फेरि घाटा कम्पनीमा गयो म। कहाँ त्यही त नि, उफ्रेर आइपुगिहाल्छ नि फेरि है स्पोन्सरहरू गर्नको लागि।
लाखमा होइन कि, यो एकदम महँगो छ, अनि त्यही भएर लाखमा होइन।
एकखेप हामीले है सुनेको थियौँ कि 1 करोडको किरा रे भन्ने यही होइन, त्यस्तो भन्थ्यो।
हजुर हजुर,
तर नि आज त प्रत्यक्ष पो हामीले देख्यौँ त है।
प्रत्यक्ष देख्नुभयो। अब यतादेखि क्याच गर्ने ठाउँ चाहिँ यतादेखि क्याच गर्ने ठाउँ, यहाँ भित्र पस्यो भने चाहिँ पुरा समाउने रहेछ क्या।
आमा रहेछ नि। एकखेप हामी यो गरौँ त, ट्राई गरौँ त, कस्तो मजाको यहाँ लगाइदिउँ कि यो हो रहेछ।
ट्राई गर्ने।
अब आमामा रहेछ।
फेरि यस्तो अल्झिने ठाउँ रहेछ क्या, स्याहार स्याहार कराइरहेछ है।
ओ यो यसले यसको मुख होला यो चाहिँ होइन कि होइन?
यो कुनै किराहरू समाएर खाने ऊ हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन।
ए टोक्छ, यसको विष लाग्छ होला नि।
अब यसको लागि त
टोक्छ टोक्छ।
अध्ययनै गर्नु। आमामा यस्तो साह्रो टोक्दो, ए
ममा गङ्गोटाले यस्तो पक्रिँदो रहेछ ल। अब तपाईँलाई आहा ओ पशु होला गाडी।
आफैलाई हेर्नु त, अनि यसलाई त तान्न चाहिँ नहुने रहेछ, अलग्गै छोडिदिने रहेछ।
ओ माया विष हुन्छ होला यसको।
हेर्नु न, विषय हुन्छ। आफै फर्स्ट एड बक्स चलाउने मान्छे परेर यहाँ मैले ट्राई पनि गरेको क्या यो।
है धेरै। ए ए ए ए जोगिन
अरूलाई पनि कति घुल्छ होइन, आफैलाई घोची मागेपछि थाहा हुन्छ नि त।
जोगिनु पर्छ किनभने अब किराहरू होइन हरेक किराहरूमा पनि आफ्नो होइन त्यो हुन्छ नि त।
हजुर, फर्स्ट एडलाई चलाउनलाई अब त कसैसम्मको चोटपटक केसम्म होइन, त्यसलाई त पहिला जाँचेर अब आफूले उ गरेपछि मात्रै थाहा हुन्छ।
हो पहिला आफू है त्यही त।
यसले समाएपछि चाहिँ यसलाई तान्नु चाहिँ नमिल्ने रहेछ, यसलाई छोडिदिनु पर्ने रहेछ, छोडिदिनु पर्ने रहेछ नि त।
ए भने थाहा भयो अहिले तपाईँलाई होइन? ताने भए तपाईँको मासु तान्थ्यो, पक्कै पसेको थियो नि त।
मेरो मासु मजाले तान्थ्यो, तर यसलाई नै छोडिदिएपछि ऊ अलग्गै गयो क्या। अनि त्यो भएपछि चाहिँ सजिलो हुँदो रहेछ कि यसरी हिँडिरहेछ।
भनेपछि
1 करोडको किरा है, यसलाई स्पोन्सर गर्ने को हुनु, स्पोन्सर चाहिँ चाहियो।
1 करोडको किरा यहाँ हाम्रो ताराशिषले भेटाउनु भएको छ। स्पोन्सर गर्ने मान्छे चाहियो अरे भगवान्।
यता यता हेर्नुहोस् त ल, अनि त ल स्पोन्सर गर्ने मान्छे चाहिँ ठ्याक्कै हेर्नुहोस् न, यसको यो समाउने भाग हेर्नु न, समाउने दुईपट्टिदेखि उस्तै छ क्या।
कस्तो कालो फेरि भुइँ खतरा यसको सिङ त्यही त। ओहो आउनु अन्त भने ट्याक्कै क्या दामी लाग्यो।
ल यो म्युजियम बनाएर म्युजियममा राखिन्छ ठ्याक्कै, मर्दैन, यसलाई एक ठाउँमा राख्नुपर्छ।
यो त अहिले मर्छ होला नि त, यतिकै बाहिर राख्दा त हो। ए बाँच्छ बाँच्छ के खान्छ यसले?
यसो बाँच्छ, किराकिरी नै खान्छ, माटोमा राख्नुपर्छ यसलाई चाहिँ।
ए ए चिसो चाहिन्छ हो।
चिसो चिस्यान अलिक चाहिन्छ क्या यसलाई चाहिँ।
ए
यसलाई चाहिँ चिस्यान चाहिन्छ र उल्टो भएपछि हतपत उठ्न सक्दैन।
ए ए अँ है हो हो हो।
यो किराहरू
तर हाम्रो घर गाउँमा त खुब पाउँथ्यो होइन पहिला पहिला त त्यो।
पाउँथ्यो, धेरै पाउँथ्यो र किराकिरीहरू धेरै खालको हुन्छ होइन, खोजीमा मान्छेले गरिराखेको हुन्छ नि त। यसको त्यो बनावट डिजाइनहरू सबै कलरहरू सबै हेर्दो रहेछ।
कलर होइन हेर्दो रहेछ नि त। वास्तवमा एउटा किरा यही खालको छ अरे नि त, 1 करोडको भनेर सुनेको होइन?
सुनेको। अनि त्यही भएर यो चाहिँ 1 करोडमा किन्ने मान्छे खोजेको, 1 करोड बेचिसकेको छ।
सुनेको। अनि हामीले
हामीले यहाँनिर कन्ट्याक्ट नम्बर पनि अब
छोड्दैछौँ अब।
दिनु होला, हाम्रो उमा अनलाइनबाट नै यो चाहिँ विशेष गरी स्पोन्सर आउनुहुन्छ होला, त्यही भएर होइन मैले यहाँ आह्वान गरेँ।
आयो। ताराशिषलाई गर्दा पनि भइहाल्यो डाइरेक्ट होइन? ताराशिषको नम्बर
अनि उमा अनलाइनबाट चाहिँ अब तपाईँहरूले सम्पर्क गर्नुहोला होइन, हेरेर।
हेरेर होइन? पक्कै।
यसको मूल्य चाहिँ 1 करोड हो। अनि त्यही भएर होइन 1 करोडदेखि त बेसी नै लाउनु पर्छ क्या, 1 करोड मुनि लगायो भने किनभने यो अब बुवा मम्मीको लागि होइन, ज्येष्ठ नागरिकको लागि यो पार्क बन्दैछ, यो त स्पेसल हो नि होइन।
तर नि तपाईँहरू चाहिँ कतिसम्म लाउन सक्नुहुन्छ होइन भने ए हो हामी घटाउँदैनौँ न। हो हजुर हो त।
पछि हामी पनि आउनुपर्छ यसैमा होइन।
ए यो त पछि त हामी आउनै पर्यो नि यहाँ त होइन?
हामी आउँदाखेरि पनि यो बाँचिराखोस् न होइन।
हो नि।
यसको त सर्लक्कै यो खोल छोडेर अर्को नयाँ निस्किने हो नि त यो त।
ए ए हो र?
त्यही भएर यसको आयु लामो हुन्छ।
ए यो मर्दैन?
यो त खोल मर्दैन। यसको यो उसलाई पर्यो भने नि अघि मलाई जगटेको थियो नि, यसरी नै जगटिएर एउटा ठुटाहरूतिर जगटिएर निस्केर एउटा कलिलो ऊ निस्किन्छ क्या, अर्को शरीर निस्किन्छ यसको त, पुरा अर्को शरीर निस्किन्छ।
ए हजुर ए अर्को फेरि पलाउने। ए
यो जस्ता तस्तै छोडिराख्छ,
ए भनेपछि त यो मर्दैन पो हतपतै।
मर्दैन, मर्दैन यो किराहरू।
ए भने त खुसीको कुरो रहेछ।
यस्तो किराहरू लगभग नमरेकै देखाएको छु क्या मैले।
मलाई चाहिँ खासै फेरि यो किराको चाहिँ त्यो ज्ञान छैन कि मलाई, त्यो भएको हुनाले गर्दाखेरि।
हजुर होइन, यो झ्याउकुटीहरू छ नि, त्यो किराहरू, यो बर्खामा कराउने किराहरू पनि सबै अर्को त्यो यो खाललाई चाहिँ छोडेर जान्छ क्या।
हजुर ए हजुर ए ए ए
जस्तै रुखतिर पनि टाँसिराखेको किरा हुन्छ नि, तपाईँले कहिले देख्नुभएको होला होइन। त जिउलाई चाहिँ पुतलीले पनि त आफ्नो त्यो ऊ छोडेर हिँड्छ नि, त्यस्तै रहेछ क्या, यिनीहरू पनि छोडेर जाँदो रहेछ क्या।
ए उहाँहरूले चाहिँ अब होइन आफ्नो वर्ण फेर्ने होला होइन, यो फेरेर अर्को फेरि भनेपछि किराको जिन्दगी हुनु पो राम्रो रहेछ होइन।
पुरानो शरीरलाई त्यागेर नयाँ शरीर लिएर चाहिँ हिँड्दो रहेछ क्या।
फेरि अनि फेरि जिन्दगी
हत्तरीका ए बोल्न पाइँदैन नि।
हामी मान्छे त मरेपछि त फेरि पाइँदैन नि त होइन, सक्यो।
मर्यो त मर्यो सिद्धियो भन्छ, आत्मा पनि हुँदैन भन्छ होइन, आत्मा पनि हुँदैन भन्छ, मरिसकेपछि सक्यो सक्यो अरे होइन, सक्यो।
अनि किरा त हेर्नुहोस् त पाइँदो रहेछ नि त अर्को जिन्दगी फेरि। अनि अनि अनि
अब मरेको मान्छे कहिले फर्केको पनि त छैन, आजसम्म देखिएको पनि छैन।
छैन छैन आजसम्म है। कसै कसैको चाहिँ चेहरा चाहिँ मिल्छ अरे होइन, कतिको चाहिँ, तर नि फर्केर त आउँदैन नि त होइन, सातो जुने।
चेहरा चाहिँ मिल्छ कि अनि त आउँदैन। कुनै कुनै यो फल्ना जस्तै छ भनेर उहिले उहिले सुनेको हुन्छ नि कहिले काहीँ होइन, बा त्यही वर्णको मान्छे बाँचेर आएको, ए अर्को रूप लिएर आएको हो कि भन्ने चलन छ नि।
त्यही त नि अब खै छ, तर नि जस
तर खोइ मरेको मान्छे चाहिँ फर्केको छैन नि।
त्यही भएर किरा चाहिँ बन्नुपर्ने रहेछ। किराले चाहिँ अब होइन
एक तरिका, तर बोल्न चाहिँ पाइएन है यो भएपछि
फेरि समस्या
समस्या त्यो छ।
जस गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
जस आफ्नो जिन्दगी हो बिचरा, यिनीहरूले पनि आफ्नो जिन्दगी लिएर आएको छैन, कति अहिले आएको छ है।
आफ्नो आफ्नो जिन्दगी।
हामी मानव जस्तै हो यिनीहरू पनि होइन, बोल्नु सक्दैन है, यिनीहरूले पनि कति मिहिनेत गरेर खाएको छ होइन, आफ्नो जीविका चलाइरहेको छ होइन, हामी जस्तै हो नि त है प्राणीहरू पनि होइन।
हो, त्यही त हो। तर यिनीहरू लोभी हुँदैनन् फेरि, हामी लोभी छौँ नि, हामी कम्ता आहारी चाहिँ हामी म है।
लोभी त हुँदै हुँदैन यिनीहरू। अब मानिस जतिको लोभी आमामामामा राइट मानिस।
त्यो एउटा साथीले के चढेर हिँड्नु चाहिँ लाकेश म पनि चढ्छु भन्ने खालको हाम्रो बानी व्यवहार छ नि। तर यसमा चाहिँ हुँदैन कि, यो निस्वार्थ हुन् क्या।
ओहो हो, त्यही त एकदम
यो किरालाई हेर्दा नि निस्वार्थ छ कि। अहिले मैले 1 करोड बताउनु कारण पनि नि त यो निस्वार्थ हो क्या, निस्वार्थ छ नि त।
हो नि, एकदम हेर्नु त माया लाग्दो छ। यसले
तर मैले 1 करोड मूल्य बताउनुको अर्थ चाहिँ यो हो, अर्थ यही हो क्या, बुझ्नु पर्यो यो चाहिँ।
अर्थ नै त्यही हो क्या, बुझ्नु पर्यो। त्यही भएर चाहिँ कुरा बुझे हुन्छ, नबुझ्नेलाई अब के भने।
हजुर, कुरा बुझे हुन्छ, दिमागलाई भाँडा मोल्ने साबुनले नमोलौँ होइन।
सो एकदम खुसी लाग्यो दिदीज्यू। र यो विशेष गरी हाम्रो किराको विषयमा कुराकानी भयो, एकदमै यो किराले पनि आज चाहिँ निकै चर्चा पनि पायो होइन, विशेष गरी हामीले सुनेका थियौँ
एकदम चर्चा पाएको छ, यो भाइरलै हुन्छ होला है।
पक्कै पनि। तर यसको यो सिङ चाहिँ मलाई दामी लाग्यो क्या अरूभन्दा, कस्तो मजाको तल दुईटा दाँत जस्तो माथि चाहिँ यस्तो रहेछ है, क्याप्पै समाएपछि चाहिँ क्याप्प पार्ने रहेछ।
एकदम राम्रो छ। हजुर हजुर, ठ्याक्कै यो गाड्दो रहेछ कि यसको यो भित्र यो यस्तो राम्रो गाड्ने छ क्या।
है अब
फेरि दुईटा पन्जाहरू मलाई यहाँनिर खुनै निकाल्देला जस्तो भएको थियो। यसलाई चाहिँ समाएर चाहिँ तान्नु नहुने रहेछ, हुक छ क्या यसको।
भनेपछि जस तपाईँले पनि यो किराको चाहिँ होइन ज्ञान पाउनुभयो, यो अब यसले समायो भने ए हो
ज्ञान पाएँ, किनभने ज्ञान त थियो होइन, त्यो अब कहिलेकाहीँ बिर्को लाग्छ नि त, अनि त्यही भएर बिर्को उघारियो क्या। हजुर
ए उघार्दै आज
हजुर
खुसीको कुरा छ एकदमै।
हजुर
अब हामी थोरै तपाईँसँग जोड्यौँ होइन, यो भयो किराको विषयमा हल्का रमाइलोसँगले हामीले कुराकानी गऱ्यौँ एउटा होइन, किनभने जिन्दगीमा जिन्दगी भनेको हाँसेरै होइन बिताउनु पर्छ।
हजुर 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 हजुर,
यो जिन्दगी आज छ भोलि नहुनु सक्दैन, बाँचिन्जेल त हो यसरी होइन, हामी दुःख सुख होइन हाँस्ने रमाउने, कहिले सानो सानो यत्रो यो किराले गर्दामा हामीलाई कति धेरै फ्रेस बनायो होइन, यस्तो सानो सानो कुरामा हो हामी रमाउनु पर्ने होइन।
हो नि, हजुर हो नि, हो त, हो नि,
र हामीले पाउनु केही छैन, दिनु पनि केही छैन, लानु पनि केही छैन, जस्तो आयो त्यस्तै जानु छ।
नाङ्गै जन्मेछ नाङ्गै जान्छ।
सकेसम्म चाहिँ हामीले बाँचिन्जेल चाहिँ राम्रो गरौँ होइन, राम्रो गरेर चाहिँ यो संसारबाट बिताउँ होइन, त्यति मात्रै हो है।
हजुर हजुर, हो नि, हो त,
हामीले चाहे मान्छेले चाहिँ हामीले बुझ्ने मान्छेले चाहिँ लाग्छ मलाई चाहिँ।
हो नि।
र विशेष गरी यो किराले हामीलाई साँच्चै नै आज मजाले हँसायो होइन, हो ज्ञान पनि दियो होइन।
एउटा निस्वार्थ हुने एउटा ज्ञान पनि दिएको छ होइन। उसलाई लोभ लालच पनि छैन, जहाँ भन्यो त्यहीँ उडेर जान्छ होइन, जहाँ भन्यो भने ऊ पल्टेर जान सक्छ होइन।
हो बिचरा है, समाएर है,
अहिले त मैले समाइराखेको छु होइन, तर यो समाउने मान्छे पनि उसको लागि त छैन, समाउने जोडा पनि छैन, ऊ निस्वार्थ छ नि।
छैन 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 है,
त्यही भएर हामी पनि निस्वार्थ भएर काम गरौँ।
ओहो
अब मर्दाखेरि होइन हामी एउटा ईर्ष्या लिएर नमरौँ, अनि एउटा के अरे रिस राग लिएर नमरौँ।
नमरौँ
मर्दाखेरि पनि कमसेकम हाम्रो एकदम धेरै मलामी होस् क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
है। तर नि मेरो जिउले त म मर्दा कोही पनि मलाई नआउनु भन्नुहुन्छ त,
होइन, एउटा मेयरज्यूले त अब भन्नुहुन्छ, तर सबैभन्दा धेरै मलामी मेयर साहबको हुन्छ।
त्यो त भन्नु पर्दैन होइन हामीले होइन।
अब उहाँलाई त यति धेरै होइन, एउटा जन्म्यो किन मर्नलाई हो होइन, एक दिन त पनि हजुर
त्यो दिन चाहिँ हामीले देख्नु नपरोस् है अहिले चाहिँ अब होइन, किनभने ओहो पक्कै तपाईँ उभिनुहोस् न, उभिएर मानिसको जिन्दगी एक दिन होइन हामीले चुला फेर्नुपर्छ अरे नि त, त्यो भएर चाहिँ अब होइन कसैले अजम्बरी लिएर आएको छैन होइन, एक दिन त एक दिन यो संसारबाट बिदा हुनु छ हामीलाई होइन, बाँचिन्जेल मात्रै हो हामी है।
पर्छ। हजुर नमस्कार। हो,
सबैसँग चाहिँ हाँस्ने भेट्ने रमाउने त्यो भएको हुनाले गर्दाखेरि अजम्बरी कसैको छैन,
कसै छैन, कोही छैन। अब उसले पनि त अब निस्वार्थ र पनि मरेरै जानुपर्छ उसले पनि होइन।
अजम्बरी त लिएर आएको छैन नि त।
अब मेयर साहबले म मर्दा कोही नआउनु भन्नुहुन्छ नि, सबैभन्दा धेरै उहाँकै हुन्छ सायद। तर त्यो भन्दा अगाडि, मर्नभन्दा अगाडि मेयर साहबले अति धेरै काम गर्नुपर्छ होइन, अति धेरै मान्छेलाई जमात गर्नुपर्छ, देश विदेशमा भएको मान्छेलाई उहाँले तान्नुपर्छ र तानिनु पनि भएको छ।
हो हो हो
अलिकति नतानिनेहरू पनि अब तानिनुहुन्छ होइन। त्यो भएर पनि उहाँको लागि त सबैले दिनुभएको आशीर्वाद छ क्या। त्यो आशीर्वाद नसिन्जेल उहाँलाई केही पनि हुँदैन होइन।
हो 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 पक्कै पनि
आखिर जन्म्यो किन मर्नलाई हो, देश बनाउन आउनु भन्नुभएको छ उहाँले, म मर्दा नआउनु पर्यो, देशको लागि काम गर्न आउनुहोस्, मैले बोलाउँदा आउनुहोस् भन्नुहुन्छ नि।
हो हो एकदम।
वास्तविकता त त्यो हो नि त। अब मरेपछि त लास पनि त नामै त हराइगयो होइन।
वास्तवमा त्यही हो नि, सकिँदा थाहै त हुँदैन होइन।
घरका साता तारा उमा त भन्दैन नि त होइन, भन्दैन नि,
अन्त नि त्यही त। अह, तर राम्रो काम गरेको छ भने त बाँचिरह्यो नि त उहाँ त होइन।
बाँचिराख्यो।
अब अहिले त मेरो जिउ त बाँचिरहेको छन् होइन।
हो त नि,
अब गायक गायिकाहरू होइन, अब राम्रो गाएर गाउनेहरू होइन, हाम्रो नारायण गोपाल है, अहिले उहाँ मरेर गए तापनि उहाँ बाँचिरहेको छ नि त हरेकको मनमुटुमा होइन।
हजुर, हो हो
त्यो भएर चाहिँ विशेष गरी मानिस भएर जन्मिसकेपछि चाहिँ राम्रो काम गर्नुपर्छ। हाम्रो मेरोहरूको चाम्पाङ राईज्यूले जस्तो निस्वार्थ जस्तै यो
हजुर। अब तपाईँ बोल्दा बोल्दै होइन, तपाईँ अब हाम्रो देशमा चाहिँ कस्तो छ भने काम गरिन्जेल नाम हुँदैन, गाइन्जेल नाम हुँदैन।
ओहो
अब नारायण गोपाल पनि त मरेपछि मात्रै त स्वर सम्राट भयो होइन।
ओहो
स्वर सम्राट हुनु भने त अब बाँच्दाखेरि नै म उहाँलाई चाहिँ नि त म जिउँदैछु, म जिउँदै हुँदाखेरि मलाई स्वर सम्राट बनाइयो भन्ने त्यो चाहिँ दिएको भए उहाँ मर्दाखेरि कस्तो हुन्थ्यो होला होइन।
आहा है आहा
उहाँको अब लक्ष्मी प्रसाद देवकोटा उहाँ पनि मरेपछि मात्रै त महाकवि भएको हो नि होइन।
ओहो ओहो आहा
अब मेयर साहबलाई त सकेसम्म त्यो गल्ती नहोस् भनेर हामी सबैले त्यो इतिहास नदोहोरियोस् भनेर हामी उहाँको अब स्ट्याचुहरू बनिएको छ होइन।
आहा बनाइयो। आहा
उहाँको नाममा धेरै कुराहरू बनेको छ नि, धेरै कुरा अनगन्ती भएछ।
धेरै कुराहरू बनेको छ। हो ओहो
उहाँहरूले गर्दाखेरि त हामी जोडियौँ होइन, न त अब छेउमा भेटे सरी है भनेर घुइरो हेरेर जान्थ्यौँ होला होइन।
ओहो हो ओहो
तर अहिले त उमाजी भन्न पाइयो नि होइन, कति मिठो शब्द छ नि होइन, कति आनन्द छ नि।
पाइयो नि है। ओहो आहा
त्यो माया पनि उहाँले गराउनु भएको हो नि त, उहाँले गर्दा भएको हो नि त।
हो एक हो विशेष गरी मेरो हर्क साम्पाङ राईज्यूले गर्दा।
अनि यत्रोजना हेर्नु छ, यता हुनुहुन्छ अगाडि पछाडि यो उसमा टिम टिम गरेर अहिले गोपाल दाइले काममा लगाइराख्नु भएको छ होइन।
आहा है ए आहा
फेरि यो टिम नबनाउँदाखेरि पनि काम नहुने रहेछ।
ओहो
4-5 जना 6-7 जना 4-5 जना 6-7 जनाको टिम छ, त्यसले गर्दाखेरि चाहिँ झप्प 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 काम गर्न सजिलो छ।
ए भनेपछि आजबाट चाहिँ टिम बनाइदिनु भएको छ हो।
टिम पनि हाम्रो एकैचोटि आयो, लाइनमा को आउँछ त्यहीँ 5-6 जना, मेरो 5-6 जना टिम छ भन्न पाइँदैन क्या यहाँ चाहिँ।
आहा ए ए ए आहा हो हो छुट्टै
त्यो छुट्टै भने छुट्टै छुट्टै होइन, तर अब भोलि कुन लाइनमा आउँछ होइन, त्यही लाइनमा चलिराखेको हुन्छ।
दाइ आहा ए 1 करोडको हाम्रो विशेष गरी यही किराकै 1 करोडकै किराको चाहिँ कुरा भइरहेको छ।
दादा 1 करोडको चिया, 1 करोडको दादा। हजुर, स्पोन्सर खोज्दैछौँ दादा, स्पोन्सर खोज्दैछौँ।
स्पोन्सर ला बोल कभर
कहाँ दादा त्यसरी, दादा त्यसरी बोलका बोल त करोडदेखि माथि मात्रै हो। यो पनि अब ज्येष्ठ नागरिक पार्क बनाउनको लागि नि, मेरो लागि होइन नि फेरि यो। हजुर, यो जहाँ छ, जुन स्थानमा छ, जसको जति मूल्य छ त्यो चाहिँ जहाँ समय जहाँ त्यहीँ प्रयोग गर्ने हो क्या फेरि।
1 करोडको
1 करोडको है यो चाहिँ, ठ्याक्कै हेर्नुहोस् त। अनि यसरी
हाम्रो अहिले चाहिँ एकराज दाइज्यूले 1000 चाहिँ लगाइसक्नुभयो।
हजुर, यो 1000 भनेको उहाँको बोली मात्रै होइन।
त्यो होइन, त्यो करोडमा चाहिँ त्यो कतिवटा सुन्ना चाहिँ छोडेको नि त, त्यो सुन्ना थप्दा भइहाल्छ एकछिनलाई।
एक दुई एकछिनलाई छोड्या हो होइन, तर दाजुले अब बोलका बोलमा पनि करोडदेखि माथि मात्रै छ है फेरि, बोल्न पाइएन।
त्योभन्दा मुनि बोल्नु पाइएन। ओहो
यो चाहिँ अब निस्वार्थ छ नि,
चाइनामा भएको भए चाहिँ यो करोडभन्दा माथि नै जान्थ्यो।
भनेपछि यो सत्य कुरा है दाइ।
सत्य कुरा हो।
हो तर नि कस्तो मजाको क्या यो किरा
निस्वार्थ छ है यो चाहिँ, बिचराको ज्यान हो होइन, बिचराको ज्यान हो होइन, तर यो मूल्य तोक्न त नहुने हो र पनि यो निस्वार्थ छ।
नहुने, त्यही पनि निस्वार्थ भएर हामीले तोकेको 1 करोडको भन्दा कमीको छैन क्या यो, निस्वार्थ भएको हुनाले गर्दाखेरि।
निस्वार्थ भएर हामी निस्वार्थमै यहाँ लगानी गर्छौँ। दादा तपाईँ अफिसमै जाने अहिले?
म
काउन्टर जाने हो?
ए
नत्र चाहिँ यो काउन्टरमा राख्नुहुन्छ क्या,
होइन नै भागिहाल्छ।
होइन नि भएको छ उसमा के अरे त्यो बाल्टीमा क्या, अनि माटोहरू पनि त्यहाँ राखिदिएर चिसो।
भाग्दैन। यसलाई चाहिँ बोलमा राख्नुपर्छ, सानो सानो बोलमा राखेर माटो राखेर खानेकुरा आफै खान्छ। ल, खानेकुरा जे पनि खान्छ यसले।
कुराकानी गर्दैछौँ। अनि यो किराको विषयमा फेरि हाम्रो एकराज दाइज्यूले पनि भनिहाल्नुभयो होइन, खुसी लाग्यो जे होस् यो किराको मूल्य कति छ होइन भन्ने कुरा चाहिँ थाहा हुँदैछ, केही होला जस्तो छ।
हजुर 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 हजुर, अब हेरेन।
र विशेष गरी अब होइन यहाँ तपाईँले भनिहाल्नुभयो यो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ, यहाँ चाहिँ अब दिदी बहिनी टिम टिम पनि छुट्याइएको छ भनेर भन्नुभयो।
हजुर हजुर,
र त्यो चाहिँ टिम चाहिँ विशेष गरी चाहिँ काम गर्नु सहज होस् भनेर पनि होला होइन, किनभने सबै गुप्तुङतुङ भएन त अब काम गर्नु कता कता हुन्छ, त्यही भएर त्यो गोपाल सरले एकदमै राम्रो गरिदिनु भएछ, खुसीको कुरो हो होइन।
सहज होस् भनेर। अनि हजुर हजुर, एकदम हजुर, कोही पनि बेरोजगारी भएन त्यति भएपछि होइन, कोही आएर उठ्ने यताउता गफ गर्ने भएन।
हो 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 पक्कै पनि भएन।
त्यति भएपछि सहज। अब सहज रूपमा हाम्रो 15 मिनट ब्रेक छ, 15 मिनट ब्रेक हुँदाखेरि पनि हामीले उ गर्नु ब्रेक आएको छैन क्या, किनभने
ल
15 मिनट ब्रेक पनि अब यो सिस्टम कस्तो छ भने उहाँ भनेको मिलिट्री आर्मी हुनुहुन्छ, आर्मीको इन्जिनियर दाइ।
हो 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 हजुर।
अब टाइम टेबल मिलाउँदाखेरि हाम्रो बिचमा 15 मिनट ब्रेक हुन्छ, हाम्रो मेसाबको त ब्रेकै छैन।
ए ब्रेकै छैन नि उहाँको त, अब
अनि त्यो अब मेसाबको पछाडि काम गर्ने मान्छेहरूलाई यो ब्रेक के हो भनेर पनि थाहा छैन।
थाहा छैन।
ब्रेक पनि खासै दाजु त्यो राख्नुहोस् है, नमार्नु है, पानी चाहिँदैन, हल्का माटो राखिदिनु न, हल्का अलिक माटो राखिदिनुहोस् त, यस्तो यस्तो माटो राखिदिनु न थोरै।
पानी पनि चाहिन्छ होला कि चाहिँदैन? ए कानटोरमै लगेर राखिदिँदाखेरि पक्कै
अनि हामी ब्रेक बिना काम गर्दै गर्दै आएको। ब्रेक बिना काम गर्दाखेरि त अब त्यो बानी छैन यहाँनिर चाहिँ।
छैन।
अब 15 मिनट ब्रेक के गर्ने के गर्ने हुँदो रहेछ क्या, कोही काम गरिरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ होइन, त्यसै पनि बसिरहेको हुन्छ।
ए
अनि त्यही भएर अहिले अब यो हाम्रो 7-8 महिना हामी यहाँ काम गर्दाखेरि यो आर्मी सिस्टमले हामी जाने रहेछौँ क्या।
ओहो राम्रो कुरो नि त होइन र, एउटा सिस्टममा गयो भने झनै सहज पनि भयो होइन, काम गर्नेहरूलाई पनि होइन, एकछिन एकछिन रेस्ट गर्नु पनि पायो, काम पनि छिटो पनि भयो क्या होइन।
एउटा सिस्टम हजुर सहज पनि भयो। हजुर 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 एकदम। अब एक ठाउँमा पोको परेर काम गर्ने यताउता हुँदैन।
त्यो
यहाँ चाहिँ त्यस्तै 5-6 जना 4-5 जना त्यस्तो बाटो।
ओहो
अब यो बाटो नै अघि भिड थियो नि त, अहिले यही 4-5 जना 5-6 जनाको ग्रुपले नै बनाएको क्या, तन्किँदै तन्किँदै आयो है एकैछिनमा।
हो हो। ए आजबाट यो बाटो बनाउने काम चाहिँ हुँदैछ होइन?
माथि हजुर आजै थालेको, आज अब 2 बज्दैछ भर्खर।
ए निकै काम भएछ है। ए हुन्छ, हस् ल।
हुन्छ दाजु, राख्नुहोस् है दाजु।
जिम्मा हाम्रो एकराज दाइलाई दिइसक्नु भएछ 1 करोडको के भन्छ किरा।
1 करोडको यो किरा हो, तर यसको नाम चाहिँ म भरे भनिदिउँला है।
ए नाम त के भन्छ मलाई पनि थाहा भएन। हुन्छ।
यसको नाम मलाई थाहा थियो, अहिले बोल्दा बोल्दै बिर्सिपठाएँ क्या मैले।
ए ठिक छ ठिक छ।
हजुर, अनि त्यही भएर यसलाई चाहिँ संरक्षण गरेर राखौँ न, अब यताउता हुँदा नि खिची जान्छ के होला, कसैले टेकिदिएला होइन, त्यही भएर मैले निकालेको।
ओहो र ठिक छ, खुसी लाग्यो, एकदमै खुसी कुरो हो। अब काम निकै अगाडि बढिसकेको छ र लगभग दिदी यो
धेरै नै कस्तो राम्रो बाटो बनिरहेछ क्या अहिले त, ठ्याक्कै बाटो देखियो नि त यो।
बाटो देखियो।
हजुर, पछि यो दाइले व्हिल चेयरहरू पनि गुडाउनु पर्छ बुवाआमाको लागि भनेर भन्नुभएको छ, त्यही अनुसारले जाँदैछ।
हजुर। त्यसको लागि चाहिँ र लगभग यो कति महिनाको प्रोजेक्ट हो?
हजुर, यो त लाग्छ होला 7-9 महिना लाग्छ होला। हजुर, मैले सर्प होइन 1 करोडको किरा चाहिँ समाएको छु।
8-9 महिना है।
अनि 1 करोडको मैले यहाँनिर स्पोन्सर गर्ने मान्छे नि खोज्दैछु उमा अनलाइनबाट, अनि त्यही भएर उमा अनलाइनबाट नै अब उहाँहरूले चाहिँ खोज्नुहुन्छ। किरा स्पोन्सर गर्ने मान्छे।
सो एकदमै दिदीज्यू खुसी लाग्यो, कुराकानी भयो, समय पनि दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हजुर हजुर।
तपाईँको ड्युटी।
अनि एउटा रुटिन पनि बताउनु पर्ला है।
ओके।
अब रुटिन कस्तो छ भने हाम्रो आइतबार सोमबार चाहिँ, आइतबार सोमबार, बुधबार बिहिबार चाहिँ
हजुर हजुर।
11 बजेदेखि 3 बजेसम्म, अनि शुक्रबार चाहिँ 11 बजेदेखि 1 बजेसम्म छ।
ए ए
अनि त्यो रुटिन चाहिँ अब तपाईँको मार्फत, तपाईँ मार्फत लानु होला है। उमा अनलाइन टिभी हेर्ने मान्छेहरूले चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यसो रहेछ टाइम भन्ने कुरा थाहा पाउँदै हुन्छ होइन।
यहाँ आउनु चाहनुहुनेलाई चाहिँ सहज होस् भनेर।
हजुर हजुर हजुर। अनि एउटा कुरा कस्तो छ भने जसले 90 घन्टा काम गर्छ, जसले 90 घन्टा काम गर्छ उहाँलाई चाहिँ एउटा आइडेन्टिटी कार्ड, यो ज्येष्ठ नागरिकबाट चाहिँ आइडेन्टिटी कार्डको व्यवस्था गर्दैछौँ हामीले।
ए ए
त्यो चाहिँ एउटा काम गरे बापत एउटा मायाको चिनो जस्तो पनि भयो र उहाँलाई पछिसम्म मैले काम गरेँ, यति घन्टा काम गरेपछि पाएको भनेर एउटा आइडेन्टिटी कार्ड चिनो स्वरूप चाहिँ उहाँलाई दिनेछ भनेर गोपाल दाई, त्यो पनि गोपाल दाईले भन्नुभएको छ।
ए ए हजुर हजुर। त्यो पनि व्यवस्था गर्नुभएको। यो चाहिँ के तपाईँहरूले जति उपस्थितिको त्यो लेख्दै तपाईँहरूले ए
हजुर, लेख्दैछ, हाम्रो डेली हाजिर छ, अनि टाइम छ, इन्ट्री टाइम र अब बिचमा जाने मान्छेको पनि टाइम छ।
ए ए अहो ए
अब कसैले 1 घन्टा मात्रै काम गर्नुहुन्छ, कसैले लास्टसम्म काम गर्नुहुन्छ। त्यो नमिल्दाखेरि पछि कति घन्टा चाहिँ काम गरेछ, कसले काम गर्यो भन्ने सबै डाटाहरू कलेक्सन गरेर अनि उहाँहरूको त्यो कति घन्टा काम गर्नुभएछ भनेर अनि एउटा एउटा त्यो अब उहाँहरूको लागि आइडेन्टिटी कार्ड दिने व्यवस्था पनि गर्दैछौँ हामीले।
ए डाटाहरू राखेको छ। एकदम खुसी कुरा।
हजुर हजुर।
सो एकदमै धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको लागि।
मेरो भागमा चाहिँ अनि मेरो भागमा चाहिँ किट बक्स छ, बक्स एट बक्स छ, अनि बक्स त्यो गर्दाखेरि चाहिँ अब यो सर्प पक्रिने पनि आज अलिक धेरै अस्ति देखा पर्यो कि, अनि त्यो बच्चाहरू रहेछ, अस्ति फ्राइडे निकैवटा भेटियो।
तपाईँको भागमा चाहिँ आहा हजुर हो। स्नेकहरू पक्रिने होला यो चाहिँ होइन? ए हजुर, ओहो,
अनि त्यही भएर हामीले चाहिँ यो चाहिँ अब जरुरी छ भनेर हामीले चाहिँ लिइराखेको चाहिँ छौँ। आज चाहिँ भेट भएको छैन, फेरि आज चाहिँ भेट भएको छैन।
ए ए भनेपछि अब तपाईँको यो के भन्छ, यो बन्दुक देख्ने बित्तिकै आत्तिएर भाग्यो होला कि?
खै अब कता कता छ के छ होइन, त्यो त उसैलाई छ।
सो एकदमै पहिला भनेको चाहिँ अब अलिकति घारी धेरै थियो, त्यो भएको हुनाले गर्दामा अब त सरसफाइ भइसकेपछि आउँदैन नि त।
आज गाडी थियो। हजुर हजुर, सरसफाइ भन्दा पनि यो ढुङ्गाको चेपमा रहेछ कि, सानो सानो यस्तै सानो सानोहरू छ कि, छोटो छोटो।
ए अहिले पनि ए ठुलो चाहिँ होइन?
ठुलो त अस्ति गइहाल्यो यता होइन, यहीँनिर चाहिँ यहीँ भित्र गइहाल्यो तलतिर, अहिले चाहिँ खासै छैन।
ए ठुलो पनि थियो। ए
र यो अनि एकदम अब ब्रिफिङमा नै दाइले सेफ्टीको कुराहरू सबै बताइसक्नु भएको छ, अनि त्यही भएर सजिलो छ काम गर्नु।
भनेपछि ओहो ए
अब सबै दाजुभाइ दिदीबहिनीहरू दिदीबहिनीलाई सम्हाल्नु है भनेर दिनु भएपछि हामीले दाजुभाइलाई पनि आह्वान गऱ्यौँ, ल यसो आइदिनुहोस् दाजु भनेर दाजुभाइहरूलाई सबैलाई, अनि सघाइदिनुहोस् भनेर।
जिम्मा तपाईँलाई। ओहो
अब यो सबैलाई सबैको घरमा छ होइन, हामी पनि हुँदैछौँ भनेर त्यही भएर हामीले आह्वान चाहिँ गरेर सबैजनालाई, सबैजना प्रायः जसो टाइम मिलाएर आउनुभएको छ।
ओहो हो, ए है भनेपछि
हजुर, ल 90 घन्टा चाहिँ सबैलाई पुऱ्याइदिनुहोस्, आफ्नो आफ्नो एउटा एउटा आइडेन्टिटी कार्ड लिनुहोस्, अनि पछिसम्म आएछ आउँदाखेरि चाहिँ आफ्नो आइडेन्टिटी कार्ड हेर्दाखेरि पनि मैले 90 घन्टा काम गरेपछि पाएको यो आइडेन्टिटी कार्ड भनेर पनि यसो मायाको चिनो कहिले काहीँ हेर्नुहोस् भन्न चाहेँ है त अहिलेलाई।
आफ्नो आफ्नो लिनुहोस् है। सो एकदम सो धन्यवाद दिदीज्यू समयको लागि।
हजुर, हस् हस्, हुन्छ ल, हस्।
दर्शकवृन्द, अहिले चाहिँ हामी ज्येष्ठ नागरिक पार्कमा छौँ र विशेष गरी अहिले चाहिँ हाम्रो ताराशीषसँग कुराकानी भयो छोटो मिठो, र विशेष गरी एउटा हामीले किरा चाहिँ ताराशीषले चाहिँ भेटाउनु भएको रहेछ। अनि त्यो किराको विषयमा चाहिँ हामीले निकै कुराकानी गऱ्यौँ हल्का अब जे होस् रमाइलोसँगले, खासै त्यस्तो अब हामीले कसैले कसैलाई होइन त्यस्तो गरेर चाहिँ कुराकानी गऱ्यौँ एकदम रमाइलोसँगले। र त्यो किरा चाहिँ हामीले एकखेप सुनेको थिएँ, मैले चाहिँ सुनेको थिएँ 1 करोडको किरा हो भन्ने चाहिँ मैले सुनेको थिएँ एकखेप, अनि दिदीले पनि सुन्नुभयो र त्यसकै विषयमा चाहिँ जस हामीले कुराकानी गऱ्यौँ। तर नि 1 करोडको किरा होइन त्यो चाहिँ होइन, यसो त्यो चाहिँ निस्वार्थको किरा भएको हुनाले गर्दाखेरि हामीले चाहिँ त्यसलाई 1 करोडको दाम दिएको हो। र अहिले त्यो किरा चाहिँ अब हाम्रो एकराज दाइले लगिसक्नु भएको छ माथि राख्नुलाई, बिचरा अब यहाँ किन भनेर एकदम राम्रो रहेछ, कस्तो मजाको माया लाग्यो। अनि दिदीले दिनुभयो अनि लानुभएछ के अरे उसमा काउन्टरमा राख्नुको लागि। अनि त्यहाँ पछि चाहिँ जे होस् अब ज्येष्ठ नागरिक पार्क यसरी निर्माण हुँदैछ, दिदीबहिनीहरू सबै खटिरहनु भएको छ। अनि यसरी चाहिँ यो बाटो बनाउने काम गरिरहनु भएको छ होइन। अनि एकदमै अहिले चाहिँ चरक्कै घाम लागिरहेको छ कि, अनि कस्तो हप्प भयो गर्मी होइन। अनि सबैजना बिचरा दिदीबहिनीहरू यसरी कुना कुनामा होइन यसरी चाहिँ बिसाइराख्नु भएको छ, उहाँ कोही बिसाउनु भएको छ, कोही यता बिसाउनु भएको छ, बिचरा कोही ऊ पल्लो कुनामा बिसाइरहनु भएको छ है, कोही यसरी काम गरिरहनु भएको छ। फेरि दाजुभाइहरू चाहिँ थाक्नुहुन्न, उहाँ हाम्रो दाइहरू त कहिले थाक्नुहुन्न, काम गरेको गरेको हुन्छ। अनि यति धेरै ढुङ्गाहरू पनि कलेक्ट गरिसक्नु भएको छ, यहीँको ढुङ्गाहरू निकालेर होइन। अनि यो बाटो पनि यति राम्रो बनाइसक्नु भएको छ है। आजबाट चाहिँ बाटोको काम सुरु भएको रहेछ। अनि पछि अब यहाँ सामानहरू ल्याउनु होइन, बलुवा सिमेन्टहरू ल्याउनु है, अनि त्यो भएर यसरी चाहिँ हिँड्नु सहज पनि भनेर चाहिँ यसरी। अनि बाटै पछि यही हुन्छ, यो लाइनबाट सरर बाटो, अनि माथिल्लो लाइनमा पनि सरर हुन्छ गोपाल सरले भन्नु भएको अनुसार। सो यस्तै छ हाम्रो यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थलको कामहरू। सो कस्तो लाग्यो आजको भिडियो होइन, अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस् भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ।